ल साथीहरू, पार्ट 1 मा चाहिँ हामीले खोलेर देखाएको थियौँ, अब पार्ट 2 मा चाहिँ तपाईहरुलाई फिटिङ गरेर देखाउँछु। पहिला सुरु आइलसिल यसरी राख्ने, आइलसिलमा यसो हल्का ग्रिस लाउने पहिला, यसरी ग्रिस लाउनु चाहिँ नबिर्सिनु होला। त्यसपछि यसरी यसलाई बिस्तारै बिस्तारै ठोकेर, त्यसपछि यस्तो पुलरहरू युज गर्नु होला। तपाईहरुले पुलर युज गर्नु भएन भने चाहिँ यो बिग्रिन सक्छ, त्यसैले तपाईले पुलर युज गर्नुपर्छ। यसमा आइलसिल ठोक्दाखेरि अनिवार्य पुलरले युज गरेर आइलसिल ठोक्नु होला। पेचकसले यस्तोहरू कुराहरूले यो आइलसिलले ठोक्यो भने चाहिँ पेचकस पनि बिग्रिने, आइलसिल पनि बिग्रिने हुन्छ, त्यही भएर त्यतातिर नजाने होला। यस्तो पुलर तपाईहरुसँग सक फिटिङ गर्ने पुलरहरू, यो आइलसिल फिटिङ गर्ने पुलरहरू तपाईहरुसँग छैन भने मलाई कन्ट्याक्ट गर्नु होला। मलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईहरुलाई यो पुलर पनि उपलब्ध गराइदिन सक्छु मैले। ठिक्कको मात्रामा मात्रै यो आइलसिललाई ठोक्ने हो। त्यसपछि यो आइलसिल ठोक्दाखेरि चाहिँ यो लकको घाट हुन्छ यहाँनिर, अनि यो लकलाई यसरी छिराएर हेर्ने, छिर्छ कि छिर्दैन, लक घाटमा बस्छ कि बस्दैन। ल यो ठ्याक्कै घाटमा बस्यो यो, त्यसपछि यो ठिक छ। त्यसपछि यहाँ पुलर लाउने, पुलरपछि यो एउटा सकेट लाग्छ पुलरमा यसरी, त्यसपछि एउटा स्प्रिङ लाग्छ यसरी, त्यसपछि यो पाइपलाई राम्रोसँग तपाईहरुले फिट गर्दाखेरि चेक गर्नु होला, यसमा दागी सागी यताउता केही छ भने, खाएको घोटेको ठोकेको बाङ्गेको छ भने चाहिँ फेरिदेखि यो आइलसिल लिक गर्नु होला, त्यसैले पहिले एकचोटि चेक गर्नु होला। त्यसपछि यो एउटा सकेट लाग्छ यसरी। त्यसपछि यो हामीले आइलसिल ठोकेको जुन भाग छ यसलाई ब्यारल भन्छ, यो ब्यारल लाग्छ। त्यसपछि यहाँनिर एउटा 6को एलेङ्की नट बोल्ट लाग्छ यसमा, जुन यसमा एउटा तामाको वासर हुन्छ, यो तामाको वासर चाहिँ अनिवार्य हेर्न नबिर्सिनु होला, एकदम याद गरेर त्यो आइलसिललाई हाल्नुपर्ने हुन्छ। त्यसपछि यसलाई कस्ने, यो राइटपट्टि कस्ने, लेफ्टपट्टि खुल्ने हुन्छ है। त्यसपछि यसरी राखेर यसलाई यसरी टाइट गर्ने, यसलाई के चेन्ज यो हाम्रो हुन्छ। अब यो टाइट भयो। त्यसपछि यहाँ एउटा स्प्रिङ लाग्छ, स्प्रिङमा फरक हुन्छ, एकतिर चाहिँ अलिकति बाक्लो हुन्छ, एकतिर चाहिँ अलि यस्तरी पातलो खालको हुन्छ, हेर्न सक्नुहुन्छ यसरी हैन। यो बाक्लोपट्टि चाहिँ बाक्लो भाग चाहिँ भाग मुनिपट्टि राख्ने। त्यसपछि ओइल राख्दाखेरि सधैँ हामीले 175 ml oil राख्ने यसमा, 175 ml oil यसमा राख्नुपर्छ। कम्पनी जुनै पनि युज गर्न सक्नुहुन्छ तपाईँको आफ्नो हिसाबले। त्यसपछि यहाँ एउटा नट लाग्छ, यो नटमा ओरिङ हुन्छ, यो ओरिङ चाहिँ कटेको हुनु हुँदैन, यो रबरको ओरिङ भन्छ यसलाई। अब यो ओरिङ कट्यो भने चाहिँ तपाईँको लिक गर्छ है। त्यसपछि एउटा यसलाई धुलो सुलो छेक्ने र पानी सानी यसो नछिर्नुको लागि चाहिँ एउटा यस्तो खालको सिल हुन्छ। यो सिललाई यतापट्टि फर्काएर यसरी हाल्ने। त्यसपछि हल्का यसलाई प्रेस गर्ने, यसो खटाउने, ट्याक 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 हालेर। त्यसपछि एउटा कपडा लिने, प्रेस गरेर हेर्ने, यसरी यसरी दाबेर चेक गर्न सक्नुहुन्छ। यो भित्र गएर जुतेर ठक्क गऱ्यो भने चाहिँ यसले काम गरेको हुँदैन साथीहरू। यो चाहिँ एकदम स्मुथ तरिकाले तलमाथि गर्नुपर्छ। ठ्याक्कै यहाँनिर हाम्रो 2 ml बाँकी छ, यो भनेको एकदम राइट छ। रेडी भयो सर।